Right, good morning, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र त्यसै गरी www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। अब यसको क्रममा भने यहाँलाई थाहै छ, हामी नेपाली साङ्गीतिक क्षेत्रका जुन विभिन्न कनिष्ठदेखि लिएर वरिष्ठ स्रष्टासम्म यो कार्यक्रममा रेडियो कान्तिपुरको स्थापनाको यो सत्र जुन हामीले 17औं म्युजिक अनर्स मनाइसकेका छौँ, त्यहाँसम्म हामीले सम्मान प्रदान गर्दै आएका छौँ र यो कार्यक्रमलाई पनि निरन्तर अगाडि बढाएर भनौँ वास्तवमा नेपाली साङ्गीतिक क्षेत्रको समस्यादेखि लिएर समाधानका कुराहरू पनि गर्दै आएका छौँ। तर जतिसुकै कुरा गरे तापनि उही हाम्रो कलाकारहरूको अन्तरङ्गभन्दा बाहिर हामी त्यति अधिकारका विषयमा जम्न सकेनौँ। अब यसको कारण पनि राजनीतिक उदासीनता त हो नै, तर तैपनि यसबिचमा भने कलाकारको एउटा खुबी के मान्नुपर्छ भने वास्तवमा कलाकारले देशसँग आशा गर्दैन, उसले वास्तवमा देशलाई केही दिन खोजिरहेको हुन्छ। त्यसैले यो कुरालाई टेक it for ग्रान्टेडका रूपमा पनि सम्भवतः सरकारले लिएको हुनसक्छ, किनकि कलाकारहरू कमै गुनासो गर्छन् भन्ने सन्दर्भमा। अब उनीहरूको लागि विशेष गरेर श्रोताहरू नै हुन्छन् गायक गायिकाका लागि, अथवा दर्शक श्रोता नै सबै हुन् भन्ने कुरा नै बुझियो अहिलेसम्म हामी आउँदाखेरि। र अब बाँकी रहेको कुरा अधिकारका ती विषयमा त हामीले कुराकानी गर्दै आएका छौँ। आज पनि एकजना गेस्टका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक सहयात्री हेम सुवेदी। र आजको अब क्रममा को हुनुहुन्छ भन्ने विषयमा कुरा गर्दा निकै इन्ट्रेस्टिङ र मेरा रसिला पाहुना हुनुहुन्छ। र मूलतः नेपालमा सबैभन्दा बढी म भन्छु सिङ्गिङ रियालिटी सोमा भिडेका त्यस्ता गायक र प्राय सबैमा विनर नै भएका अथवा टाइटल विनरका रूपमा देखा परेका सिङ्गिङ स्टार भन्न रुचाउँछु म, अथवा पर्फर्मर। आजभोलि त गायक गायिकाहरूले पनि पर्फर्मेन्स सोसाइटीभित्र आबद्ध भएर कार्य गर्दैछन् भन्नाले अब यो पर्फर्मिङ आर्ट्सको रूपमा यसलाई बढी लिएको छ आजभोलि कमाउनको लागि। त अब पहिला पहिला त एल्बम सेल हुन्थ्यो होला लाखौँ, तर आजभोलि त्यो स्थिति पनि रहेन, एउटा पनि एल्बम सेल हुँदैन। र यो कन्टेक्स्टमा विश्वव्यापी रूपमा जानको लागि आफूले जस्तो पर्फर्मेन्स भिजुअलमा देखाउन सके झनै राम्रो, होइन भने स्टेजमा गएर पनि देखाउने क्रम छ। तब यही क्रममा दोस्रो नेपाली तारा अथवा नेपाली तारा सेकेन्डका रूपमा यहाँ जो अतिथि हुनुहुन्छ उहाँ हुनुहुन्छ बहुचर्चित गायक सन्तोष लामा। यस सन्तोष लामा भन्ने बित्तिकै हामीले चट्ट सरसर्ती तिनवटा मात्रै सम्झिए पुग्छ, जस्तो दीपक लिम्बू, त्यसपछि सन्तोष लामा र त्यसपछि गएर प्रताप लामा। र अब यो सेरोफेरोलाई हामीले यहाँनिर बाँध्नुपर्ने हुन्छ श्रोता। र अब यसैको क्रममा भने स्टिल अब मैले जानकारी पाएसम्म his bachelor unmarried ready ओ bachelor होइन भनेर टाउको हल्लाइरहनु भएको छ हाम्रो भाइ, जे होस् हामी कुराकानी गर्छौँ anyway. So he is engaged by the way. अनि त्यसपछि गएर उहाँको बारेमा अथवा अचिभमेन्टको बारेमा कुरा गर्नुपर्दा सबभन्दा पहिले त मैले यो भन्नुपर्छ कि 3 वर्ष जति उहाँले भोकल ट्रेनिङ लिनुभयो, त्यसपछि तबला ट्रेनिङ अथवा तबला बजाउने बिटमा आधारित डोरे मीबाट त्यो पनि शिक्षा लिनुभयो जमल काठमाडौँबाट, जहाँ न्यू बज्राचार्यले पनि यसलाई भनौँ न गाइडेन्स गर्नुहुन्छ अथवा अभिभावकत्व लिनुभएको छ। त्यसै गरी अवार्ड्स अचिभमेन्टको कुरा नगरौँ, मैले अहिले सरस्वती भन्दै जाँदा मेरो कुरालाई सायद न्याय पनि मिल्छ होला। जस्तो कि यो क्वार्टर फाइनल अफ ब्राइटर तिम्रो सुर मेरो गीतमा उहाँले यो नेसनल सिङ्गिङ कम्पिटिसनमा पनि क्वालिफाइड भएर अगाडि जानुभयो जुनियर सेक्सनबाट। र त्यसै गरी 2 टाइम्स विनर, दुईचोटि विनर स्वर सङ्गम, यो सिङ्गिङ कम्पिटिसन हो यो 2001 र 2003मा इमेज एफएमबाट गरिएको। त्यसै गरी selected top 10 of Radio Nepal modern song competition उहाँले अब यति धेरै भिड्नु भएको छ उहाँले कि उहाँको अनुभवै ज्यादा हुन्छ जस्तो लाग्छ मलाई। Selected in top 5 position in Bagina, यो ड्युएट सिङ्गिङ कम्पिटिसन थियो 2007मा। त्यसै गरी title winner of Closeup Nepali Tara 2, मैले भन्नै पर्दैन सिजन 2को सिङ्गिङ रियालिटीको उहाँ हिरो हुनुहुन्छ। Awarded for best playback singer male in first Tamang film music अवार्डमा 2010मा उहाँले पाउनुभएको मुभी गोदेबाका लागि। र त्यसै गरी nominated in newcomer of the year in Bindabasini music award. र त्यसै गरी awarded best new artist of the year in Annapurna music award 2010 organise by Annapurna FM Pokhara. र त्यसै गरी उहाँले प्राप्त गर्नुभयो the rising star, yes Ramechhap Tamang समाजको तर्फबाट पनि उहाँले रामेछापमा पनि एउटा कमाल देखाइसक्नु भएको छ। वेल, अब कन्सर्ट र टुर्सको त कुरै नगरौँ, उहाँ अहिलेसम्म बिजी हुनुहुन्छ, भर्खर पनि कहीँ बाहिरबाट आउँदै हुनुहुन्छ, त्यसैले हाम्रो अवार्ड पनि थाप्न पाउनु भएन। यसका मतलब मैले यो पनि भन्नुपर्ने हुन्छ कि रेडियो कान्तिपुरले वर्षभरि सर्वाधिक गीत प्रसारण गरे बापत जुन रोयल्टी अथवा सम्मान रकम दिन्छ, यसपालि भने अनौठो ढङ्गले बाजी मारेका छन् सन्तोष लामाले प्रथम भएर। तर अब प्रथम सबभन्दा बढी गीत बजे बापत यो समग्र लिन्छौँ हामी, पप बाहेक, पप र अनि आधुनिक, आधुनिकमा पप आधुनिक र लोक आधुनिक पनि सम्मिश्रण हुनसक्छ, त्यसमध्येमा सबभन्दा बढी गीत भने सन्तोष लामाकै बजेको ठहरियो। र यसबाट उहाँले त्यो एकदमै ठुलो अवार्डका साथै थैलो पनि बोकेर जानुभयो। अब त्यसको हामी कुराकानी गर्छौँ श्रोता। त अब साथसाथै अब मैले धेरै अचिभ नभनौँ, अब हामी सन्तोषको आगामी अचिभ बारेमा सुन्नेछौँ। तर यस मैले एउटा कुरा भन्नै पर्छ, दुईवटा एल्बम अहिले मेरो हातमा पनि छन्। त्यसमध्येमा अब बटुवा उहाँको 2010मा पहिलो एल्बम आएको थियो। त्यसगरी अम्बर, जसमा विशेष गरेर अम्बर सुब्बाले नै शब्द र सङ्गीत भरेका थिए र सन्तोष लामालाई एउटा ज्यादै राम्रो अवसर दिएका थिए। अनि प्लेब्याक सिङ्गिङतर्फ पनि कुरा गर्ने हो भने करिब दर्जौँ उहाँले गीत गाइसक्नु भएको छ फिल्ममा, जस्तो कि अब भगवान सबैको भयो नेपाली फिचर फिल्म 2007मा रिलिज भएको थियो यो। त्यसै गरी गोदेबा मैले अघि कुरा गरेँ तामाङ मुभी, अनि फर्स्ट लभ यहाँले धेरै युवाहरूले यङ्स्टरले इन्जोय गरेको फिल्म 2010, स्वर, त्यसै गरी निगरानी, एक दिन एक रात, यस जब जब माया बस्छ, अनि न्यू जेनेरेसन, मृगतृष्णा, द्रव्य, यी सबमा उहाँले गीत गाइसक्नुपर्छ, इभन भिजा गर्लमा पनि। त अब कलेक्सन एल्बमतर्फ हेर्ने भने थुप्रै पनि अरू अरू छन्, जस्तो अब मेरो अगाडि यो अक्षता पनि छ, त्यसै गरी अन्तरा अबाट धेरै गाउनु भएको जस्तो छ, इशारा, रचना, मनभित्र जस्ता बढी एल्बममा पनि उहाँले स्वर दिनुभएको छ। अलराइट, अब समग्रमा सन्तोष लामाको त्यो ड्रब्याक कस्तो छ भन्ने बारेमा मलाई लाग्छ एउटा कोलाज अब भनिदिएपछि भने यसपछि सन्तोष लामाको अचिभमेन्टको बारेमा कुरा सायद गर्नु पर्दैन होला। So let's enjoy this collage र त्यसपछि हामी फर्किएर सन्तोष लामासँग अचिभमेन्टका विषयमा कुराकानी गर्नेछौँ। Stay tuned. All right, so that was Santosh Lama. र अब हामी एकैछिनपछि सन्तोष लामासँग सानो अन्तरङ्गको कुरा गरेर कमर्सियल ब्रेकतर्फ लागिहाल्छौँ। म सबभन्दा पहिले त स्वागत गर्न चाहन्छु Santosh Lama, welcome to my show Glamour and Guff, धेरै धेरै स्वागत छ।
Thank you so much दाइ।
अब मैले गीत बजाएँ यो होइन, अब यिनै यी र यस्तै आधार त होला नि आज यसपटक यो जुन कान्तिपुरको अवार्ड ठ्याक्क कसो लिन पाइएन, त्यो बेला कहाँ हुनुहुन्थ्यो तपाईँ?
हजुर, ठ्याक्कै त्यो बेलामा चाहिँ म तिहार स्पेसल प्रोग्रामको लागि मलेसियामा थिएँ।
ए ओके,
ठ्याक्कै अब भोलि अवार्ड आज उड्नु पर्ने भयो, त्यही भएर त्यो अलिकति यसपालि अब संयोग जुरेन।
ल जा, जुरेन। तर पनि एनिवे अवार्ड भने अवार्डै हो, त्यो तपाईँको ग्रहण तपाईँले पाउनु भइसक्यो होइन।
हजुर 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 हजुर,
त भनेपछि त्यो सिक्का पनि तपाईँले उचालेर हेर्नुभयो, धेरै गर्नु तपाईँले गर्नुभएको छ त्यहाँ कति हुँदो रहेछ?
उचाल्ने धेरै गरौँ हुँदो रहेछ। मैले एक्ज्याक्टली गनेको चाहिँ छैन तर धेरै नै छ होला।
छ होला, छ होला। होइन, मैले धेरै नै छ भन्दा पनि मेरो अनुभव है, मैले जहाँसम्म क्यालकुलेट मात्रै गरेको त्यो पुरा नहुन सक्छ, हाम्रो प्रशासनको साथीहरूलाई सोध्नुपर्छ।
हजुर,
तर नर्मली एउटा यो आधुनिक र पप गीतमा जस्तो सुगमले ब्याक टु ब्याक ह्याट्रिक थुप्रै गरिसके पपको विधामा होइन, तपाईँले अहिले पप आधुनिक समग्रमा मिसाएर गर्नुभयो, त्यो राम्रो अचिभमेन्ट हो।
ए हजुर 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 हजुर,
र अब यो जुन छ त्यसमा 7,500 8,000 जति रुपैयाँ हुन्छ अरे होइन,
ए हजुर, ए हजुर, मैले गनेको छैन। अब त्यसलाई चाहिँ मैले हजुर हजुर
वर्षभरिको है, फेरि त्योभन्दा अगाडिको अझ त्यो अर्कै कुरा छ।
हजुर हजुर
वर्षभरिको 7,500 8,000 रुपियाँ आजका दिनमा 600वटा एफएमले दिया भए सन्तोष लामा कहाँ पुग्थ्यो होला नि,
हजुर, म एकदमै विलासी जीवन बिताइरहन्थेँ होला।
होइन त? अनि पऱ्यो पनि त नि, के कलाकार गरिब हुने त होइन नि।
हो नि, हो नि, पऱ्यो नि। खासमा चाहिँ हो, खासमा कलाकार भनिसकेपछि अन्य देशहरूमा, नेपाल छोडेर अन्य देशहरूमा चाहिँ उनीहरूको जीवनस्तर एकदमै माथि राखेर हेर्ने गरिन्छ र
आफूलाई त लाज लाग्छ है त्यो चाहिँ तिनीहरूलाई हेर्ने हो भने त।
नेपालमा हामीलाई चाहिँ अनि अब बाहिरतिरकोले हामी कलाकार भनेर भन्यौँ भने उनीहरूले हेर्ने दृष्टिकोण अलिकति नाक खुम्चाउँछ उनीहरूले, हो र तपाईँ कलाकार भएपछि त अर्कै हुनुपर्ने जीवनस्तर भन्नु, जस उहाँहरूले त्यसरी सोच्नुहुन्छ।
अँ स्योर स्योर, अर्कै हुनुपर्छ
नेपालमा हामीलाई चाहिँ जस उहाँहरूले सोचे जस्तो अलिक छैन।
होइन।
हजुर
तर म एउटा कुरा के एक्सपेक्ट गर्छु नि तपाईँहरूबाट भने, अब यसमा जिम्मेवारी कोही भन्दा पनि अब राज्यको त दोषै नदिउँ, कहाँ छ कहाँ छ हाम्रो अब देशको प्रसङ्ग अहिले नउठाउँ।
हजुर हजुर
तर मैले के भन्न खोजेँ यति मात्रै भने, त्यो कुराकानी गर्दा गर्दा थाकिसकेँ म। राज्य बाहेक हेर्दाखेरि तपाईँहरूले जसरी यत्रो धेरै ठाउँमा कन्सर्ट, तपाईँ त अब सिङ्गिङ स्टार नै हो होइन, एउटा पर्फर्मर आर्टिस्ट हो, यत्रो धेरै ठाउँमा जाने बेलामा तपाईँ त्यो ठाउँमा जुन एफएमहरू हुन्छन् तिनीहरूलाई गएर अब कलाकारले यो पर्फर्मर सोसाइटीमा हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, मेम्बर हुनुहुन्छ, अहिले हेमन्तजी हुनुहुन्छ, त्योभन्दा अगाडि रामकृष्ण हुनुहुन्थ्यो होइन।
हजुर, छु छु छु, हजुर हजुर हजुर,
त अब त्यहाँ गएर तपाईँहरूले ल हामीलाई 25 पैसा भए पनि रोयल्टी देऊ न साथी हो, मलाई लाग्छ है। अब म त्यस्तोतिर गएँ क्या कलाकारलाई भन्न, अनि एक झुन्ड गएर सबले के गर्ने त त्यहाँ धावा बोल्ने होइन, अब त्यो गर्ने भने त अब एकदम शान्तिपूर्ण तरिकाले ल हामीलाई दिनु पऱ्यो भनेर कन्भिन्स गराएपछि नि यो कुरा बारम्बार गयो भने सायद खुसी हुन्छन् कि कलाकार स्वयं आथे मेरोमा भन्ने त्यो 600वटा एफएमका मालिकहरूलाई भान हुन सक्थ्यो, किनकि पहल हुन सक्थ्यो, किनभने अब यहाँ त पर्सनली चित्त नबुझाइकन त नहुने भयो क्या।
हो, हजुर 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 हजुर, हो हजुर
यो कस्तो लाग्छ तपाईँले? तपाईँले कहीँ केही कुरा उठाउनु भएको छ यत्रो पर्फर्मिङ मतलब दिँदाखेरि, पर्फर्म गर्दाखेरि तपाईँले?
हजुर। यो चाहिँ अब खासमा हामी सम्पूर्ण गायक गायिकाहरूकै चिन्ताको विषय हो।
एकदमै ठुलो
यसले चाहिँ हाम्रो भविष्य पनि निर्धारण गर्छ। अब भविष्यमा हाम्रो के हुन्छ त भविष्य भन्ने कुरा पनि। त्यही हुनाले हामीले धेरै गुनासो त गऱ्यौँ। अब हजुरले भन्नुभएको छ राज्यसँग गुनासो गर्न छोडिसक्यौँ हामीले।
बेकार हो।
सम्बन्धित निकायहरू जोसँग चाहिँ हामी सम्बन्धित छौँ, जस्तै अब टेलिभिजन, एफएम स्टेसनहरू, प्लस अब अहिले पछिल्लो समयमा डिजिटल मार्केट, यहाँ हामी गुनासो गर्दाखेरि चाहिँ पर्फर्मर सोसाइटीको तर्फबाट केही नीति नियमहरू, केही जस आगामी कार्ययोजनाहरू बन्दैछन्।
त्यही त।
अब हामी बिस्तारै त्यसमा
तर त्यो चित्तबुद्धो त्यति नहोला, तपाईँले गइरहेको पनि चित्तबुद्धो नहोला।
हजुर हजुर, अब केही स्रोतहरू जसबाट हामीले रोयल्टी पाउँछ त्योबाट चाहिँ हामीले नेगोसिएसन भएर केही हदसम्म चाहिँ हामीले पाउने प्रक्रिया सुरु भइसकेको छ, जस्तै टेलिकमहरू र केही यो डिजिटल मार्केटहरूबाट।
केही हदसम्म न।
त त्यो बाहेक अरूहरूमा पनि हामीले जाने प्लानिङ चाहिँ छ। अब हाम्रो अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण पर्फर्मर सोसाइटीले नै त्यसमा पनि केही कार्ययोजना बनाउँदै होला भन्ने मलाई आशा छ।
होइन, तपाईँले के लाग्छ त अब यो वर्ष कान्तिपुरको मैले अवार्ड जुन लिएँ सर्वाधिक प्रसारित भए बापत, हाम्रो फेरि यो ऊ होइन है, प्रतिस्पर्धाको आधारमा होइन, सबभन्दा बढी गीत तपाईँको एक वर्षभरिमा कुन बज्यो होला, मैले कसरी पाएँ होला भनेर पछाडि फर्किँदा कुन गीतलाई सम्झनुहुन्छ कान्तिपुरमा दिएको अथवा कान्तिपुरबाट गुन्जयमान भएको बढी मात्रामा?
हजुर हजुर हजुर। मेरो पछिल्लो album, third album, solo album मेरो मात्रै नभनौँ, म लिरिसिस्ट प्रेजेन्टर रोशन भट्टराई दाई र कम्पोजर न्यू बजाचार्य सर, हामी तिनजनाको सोलो एल्बमको रूपमा आएको अक्षताको शीर्ष गीत भनौँ, प्रमोसनल गीत मायालु मुहार।
हो भनौँ, त्यसमा न्यू बजाचार्य पनि फेरि यो हट प्रपर्टी पर्नु भएको थियो बिचमा
हजुर हजुर, हट प्रपर्टी हुनुभयो। अब यो मेरो नयाँ गीत भयो, यो गीतलाई धेरै श्रोताहरूले रुचाइदिनु पनि भयो। साथसाथै मैले केही फिल्महरूमा प्लेब्याक पनि गरेको थिएँ, त्यो गीतहरू पनि इन्क्लुड भयो होला त्यसमा सायद, र धेरै कलेक्सन एल्बमको गीतहरू पनि पऱ्यो होला जहाँसम्म लाग्छ।
गर्नुभयो, आयो आयो इन्क्लुड भयो। हो हो, यो वर्ष गएको वर्ष
हजुर हजुर हजुर, त्यसले गर्दाखेरि पनि हुनसक्छ।
प्राप्त गरेँ भन्ने जस्तो लाग्छ।
हजुर
अब म तपाईँलाई एउटा प्रश्न सोधेर हामी कमर्सियलतिर गइहाल्छौँ है।
हजुर
सबभन्दा पहिले मैले बधाई पनि दिइहालेँ होइन।
हजुर
जस्तो यहाँनिर मैले सोध्न खोजेको कुरा अनेस्टली भन्नुपर्दा नि, जस्तो जीविकोपार्जनलाई हेर्ने हो भने तपाईँको त एकमात्र माध्यम भनेको जब तपाईँ नेपाली तारा हुनुभयो, तिनवटा मात्रै नेपाली तारा भयो, किन त्यो बिचमा ग्यापहरू यो नेपाली तारा अनेस्ट नभएर हो अथवा we miss Nepal रोकिया जस्तो बिचमा तपाईँ नै होस्ट हुनुहुन्थ्यो तेस्रो प्रतापहरू छान्दाखेरि, सो how was that?
हजुर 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 हजुर
र अब मैले के भन्नु खोजेँ भने अझ पनि हामी प्रडक्टसँग जोडेर हेर्छौँ र एकदम निरीह छ, किनभने कुनै एउटा स्पोन्सर आयो भने मात्रै हामीले गीत गाउन पाउँछौँ भन्ने जस्तो अवस्था अहिले पनि छ क्या। तपाईँले आफूले चलाउँदा के देख्नुभयो क्या नेपालभरि जाँदाखेरि नि के छ युवाहरूको त्यो जुन इन्ट्रेस्ट छ नि एक प्रकारको, त्यो कस्तो देखिएको छ युवाहरूको इन्ट्रेस्ट समग्रमा तपाईँले भन्नुपर्दाखेरि कस्तो देखिएको छ भन्नु त?
हजुर हजुर
ल, जस्तो तपाईँहरूले जति पनि एक्सपिरियन्स गर्नुभयो त्यसमध्येमा युवाहरू करियर बनाउने मोटिभबाट आउन खोजेका छन् कि जिस्किरहेका छन् कि अथवा उनीहरूको लागि स्थान खोजिरहेका छन् पाएका छैनन् कि अथवा नेपाली ताराले सेलेक्ट गरेर यो हाइट दिन्छ भनेर देखिएकोमा उनीहरू कतिको उत्सुक छन् क्या, म त्यो जान्न खोज्दैछु क्या नेपालमा युवाहरू क्या
हजुर। यो यसमा चाहिँ एकदमै मिश्रित छ।
प्रतिक्रियाहरू छ।
हजुरले भन्नुभएको सम्पूर्ण कुराहरू एकदमै मिक्स रूपमा अडियन्समा जति पनि अडिसनको लागि लामबद्ध हुनुहुन्छ, जति पनि हजुर हजुर
हेर्दा त लामै लाइन लाग्छ। तपाईँहरूले धर्मेन्द्र थियो क्यारे होइन, धर्मेन्द्र तपाईँले चलाउनु भएको थियो एनटिभीबाट
हजुर हजुर धर्म प्रतिस्पर्धीहरूको लाइन निकै लामो देखिन्छ अडिसनमा, तर उहाँहरूको उद्देश्य चाहिँ फरक फरक छ। कोही चाहिँ नेपाली तारा पछि इस्टाब्लिस भएको दिपक लिम्बू र मैले पनि प्रयास गरिरहेको छु सन्तोष लामालाई देखेर ओहो नेपाली ताराले एउटा प्लेटफर्म दिने रहेछ है भनेर उहाँहरू।
आए भन्ने पनि छन्। करेक्ट करेक्ट करेक्ट। त्यो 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 रोल मोडल्स भन्छ क्या, त्यस्तो अलिकति आदर्श हेरेर पनि आउने छन् अरू
हजुर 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 आउने छन्। केही चाहिँ अब यो रङ्गिन दुनियाँको चमक धमक हेरेर पनि ओहो है ल कलाकार भएपछि त देश विदेश घुम्न पाइन्छ, अब यो विभिन्न कुराहरू जस्तो सधैँ चर्चामा रहिरहन्छ भन्ने हिसाबले पनि आउनु खोज्नु भएको पनि हुनुहुन्छ धेरै नै।
जोसै जोसमा। हो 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 हो
अनि कतिलाई चाहिँ अब कतिपय चाहिँ अब अहिले आएर चाहिँ गइदिउँ नि त, गएर हेरौँ यसो टिभीमा देखिहालिन्छ नि होइन, देखियो भने अनि त्यो पछि अब म आफै पनि केही गर्न सक्छु भन्नेहरू पनि हुनुहुन्छ।
अँ
त्यो अनि कतिपय चाहिँ अब आफूले आर्थिक स्रोतले त्यहाँसम्म भ्याउन नसकेर अब नेपाली तारालाई एउटा प्लेटफर्म बनाएर त्यहाँ अगाडिसम्म पुगाउँ न भन्नेहरू पनि हुनुहुन्छ। त्यही भएर सबै थरीका आउनुहुन्छ।
करेक्ट।
तर अब अहिले आएर चाहिँ अघिल्लो सालहरूभन्दा पछिल्लो नेपाली तारामा चाहिँ सहभागिताको हिसाबले मान्छेहरूमा अलिकति सेल्फ कन्फिडेन्स पनि के भयो जस्तो लाग्यो भने मैले नेपाली तारामा गइ हेरौँ, भएन भने अब अहिले त सोसियल साइट्सहरू अथवा आफ्नै माध्यमहरू पनि छँदैछन्, त्योबाट पनि आफूलाई प्रमोट गरौँला, पहिला त्यहाँ चाहिँ गएर हेरौँ न भन्नेहरू पनि हुनुहुन्छ।
राइट। अब म यहीँनिर के भन्छु भने तपाईँ नेपाली तारा 2 भइसकेपछि विभिन्न पर्फर्म पनि गर्नुभएको हुनाले ती युवाहरूलाई के भन्नुहुन्छ कि आज पनि कसैले यो कार्यक्रम सुनेर म सन्तोष लामा बन्छु गएर कम्पिटिसन गरेर मसँग पनि त्यस्तो प्रतिभा छ भनेर सोचिरहेछ भने उसको वेल प्रिपरेसन अथवा यो ठाउँमा आउँदा एउटा धादिङबाट आएका सन्तोष लामाले जुन एउटा हाइट बनाए होइन, नौबिसे धादिङ हुन त तपाईँ त नजिकैको जिल्लाको हो, तर पनि जुन हिसाबले आज मफसलमा टाढा टाढासम्म सुन्दै हुनुहुन्छ उहाँहरू सबलाई एउटा सर्वसाधारणलाई के भन्नुहुन्छ कि कसरी रिच गर्न सकिँदो रहेछ, त्यो ठाउँ पाउन सकिँदो रहेछ र करियर बनाउन सकिँदो रहेछ, के के गर्नुपर्छ भनेर एकदमै सर्टली क्या बुँदा वाइज के एकदमै भनौँ न 1 मिनट विदिन भनिदिनुहोस् न यसो सल्लाह दिँदाखेरि के।
हजुर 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 हजुर। अब मेरो कुरा गर्नुहुन्छ भने मैले त धेरै नै कम्पिटिसनहरू लडेर मात्र बल्ल नेपाल तारासम्म आएको हुँ।
त्यो त हो, त्यो त तपाईँले सङ्घर्ष त धेरै गर्नुभएको छ वास्तवमा हो।
अब यहाँहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ, सुझाव दिनु पर्दाखेरि चाहिँ पहिला एकदमै धेरै मिहिनेत गर्नुहोस्। नेपाली तारा भइसकेपछि रातारात एकदमै आकाशमै पुग्छु भन्ने सोचाइ नराख्नुहोस्।
नसोच्नुहोस्, ओभर एम्बिसियस नहुनुहोस्
त्यो पछि रियल सङ्घर्ष, वास्तविक सङ्घर्ष चाहिँ नेपाली ताराको टाइटल जितेपछि मात्रै हुन्छ भन्ने माइन्ड मेकअप गरेर आउनुभयो भने अझ बलियो हुन्छ।
र जीवनभरि म सङ्गीतलाई नै करियर एउटा बनाउँछु भनेर आउनुहोस्।
एक्ज्याक्टली, हो, जीवनभरि सङ्गीतलाई करियर बनाउँछु र एउटा टाइटल जितेपछि अथवा नजित्दाखेरि जित आउट हुनासाथै फ्रस्ट्रेट भएर म अरू आउनु कतै लाग्छु भन्ने कुरा त्यो सोचले आउनुभयो भने चाहिँ तपाईँ एकदमै निराश हुनुहुन्छ।
यस यस, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ। यस, त्यो हुनाले फियरको दुईवटा मिनिङ हुन्छ होइन, एउटा हुन्छ फेस होइन एन्ड राइज अगेन होइन, अर्को हुन्छ fail and run.
हजुर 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 हजुर, यस यस यस,
Okay, I think about है। फियरको दुईवटा मिनिङ म भन्न लागेको थिएँ होइन, face and rise again, FEAR, and next अहिले म भन्छु, यो म कुरा सोधिरहेको थिएँ, क्वेसनको क्रममा थिएँ, I will tell you.
हजुर हजुर,
त्यसैले मैले के भन्न खोजेँ भने पोजिटिभ हुनुपर्छ भन्ने एटिट्युड्स यो हो, म मान्छु।
हो, हजुर
तर आजको दिनमा ल म सन्तोष लामालाई सोध्छु ल, त्यसो भए सन्तोष लामा is satisfied एकदम आजको जुन अवस्थामा आउँछ भने चाहिँ आज कस्तो जीविकोपार्जन गरिरहेछ सन्तोष लामाले अथवा कुन ट्र्याकबाट गइरहेछ भनेर मैले सोधेँ भने are you सेटिस्फाइड?
हजुर
घरमा सपरिवार खुसी छन्, सबैजनालाई मतलब एकदम एउटा सन्तुष्टि छ अथवा कस्तो जीवन बाँचेको छ सन्तोष लामा, आज गुनासो छ कि छैन भनेर मैले सन्तोष लामाको जीवनलाई जान्न चाहेँ भने यसलाई how would you protest, अब त्यसलाई कसरी लिन्छ?
हजुर हजुर। अब मैले बाँचेको जिन्दगी चाहिँ मसँग धेरै महत्त्वाकाङ्क्षा छैन। एक चाहिँ म ओभर एम्बिसियस मान्छे हुँदै होइन होइन। अर्को कुरा चाहिँ अब मैले जति आर्जन गरेको छु त्यही अनुपातमै म खर्च गर्छु, त्यो हिसाबले गर्दाखेरि म एकदम सन्तुष्ट छु। तर अब तपाईँ होइन कलाकार भएपछि चाहिँ एकदम महल बनाउनुपर्छ, एकदम महँगो गाडी चढ्नुपर्छ, लाभिस लाइफ बिताउनुपर्छ भन्ने सोचले आउनुभयो भने त 100% नै निराश हुनुहुन्छ। तर मेरो हिसाबमा चाहिँ म अहिलेसम्म चाहिँ सन्तुष्ट छु दाइ।
अल राइट, भेरी गुड। त्यसो भए ठिक छ, अलिकति कम्प्रोमाइज त्यहाँ पनि गर्नुपर्छ जे होस् तपाईँले भन्नुभयो।
कम्प्रोमाइज गर्नुपर्छ केही हदसम्मका केही गुनासोहरू, अब कमाइलाई लिएर भन्दा पनि केही अन्य गुनासोहरू छन्, त्यो चाहिँ म पछि भनौँ होला।
यस, अब लक्ष्मी र सरस्वती त सौता भयो नि त, कहाँ एकैचोटि त कहाँ आउँछ र होइन, त्यो आफूले जितेपछि पो आउने भयो त।
हो हजुर, हो
अल राइट, त लक्ष्मी त्यहाँ आउनुहुन्छ फेरि उता हाम्रो अर्को अन्नदाता लक्ष्मी प्रसाद पोखरेल। ओके लक्ष्मीजी, अब एउटा कमर्सियल दिइहाल्नुहोस्, त्यसपछि हामी फर्केर यहाँ कुराकानी गर्नेछौँ। अक्षताको अघि नै व्याख्या भयो, त्यही अक्षताको गीत सुन्नेछौँ होइन, जुन तपाईँको ज्यादा मन पराएर तपाईँ आज माथिल्लो स्थानमा हुनुहुन्छ रेडियो कान्तिपुरको मायालु मुहार तिम्रो।
हजुर हजुर,
So let's have a break. All right, त श्रोता, अहिले भर्खर पनि हामीले सुन्यौँ निकै नै मिठो गीत र यो गीतले नै वास्तवमा सन्तोष लामालाई यो स्थान दियो पनि। अघि नै हामी सन्तोष साँच्चै कुरा गर्दै थियौँ यो फियरको बारेमा, सन्तोष पनि क्वाइट he is impressed. अब यहाँ फियरको मतलब हुन्छ, अहिले बल्ल सम्झेँ भने झला त्यो कुरै सोध्ने क्रममा थिएँ म, भन्नाले तपाईँले दुईवटा कुरा गर्नुपर्छ, एउटा पोजिटिभ भएपछि face everything and rise, FEAR, अनि मैले बारम्बार भन्दै पनि आएको छु। र यदि कुनै त्यस्तो छ सिचुएसन आयो भने don't forget everything and run, forget everything and run गर्ने कि फेस एभ्रिथिङ एन्ड राइज गर्ने, प्रश्न त्यो हो।
एक्ज्याक्टली,
त्यो हुनाले तपाईँले के भन्नुभएको थियो भने एक दुईवटा असफलताबाट कदापि भाग्नु हुँदैन यस्तो रियालिटी सोमा, बरु झन् ऊर्जा थपेर आउनुपर्छ, त्यो इगो त्यो नभइकन मलाई लाग्छ पार लाग्दैन जस्तो लाग्छ क्या।
हो हो हजुर। हो, मैले कतिवटा इन्टरभ्यूमा पनि भनेको छु, म नेपाली तारा एकमा टप 20बाट एलिमिनेट भएको मान्छे हो। टप 20बाट एलिमिनेट भएर यदि म भागिरहेको भए चाहिँ म भागे भागे नै हुन्थेँ। मलाई यो ठाउँमा आइपुग्नलाई अझै 10 वर्ष जति लाग्थ्यो होला स्ट्रगल गरेर।
हो, राइट राइट,
तर मैले हिम्मत नहारिकन फेरि नेपाली तारा 2मा पनि गएर त्यो टाइटल नै जितेर देखाइदिएँ। भने मतलब हजुरले भन्नुको त्यो फियरको मिनिङमा चाहिँ म चाहिँ पोजिटिभतिर गएँ।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली होइन, त्यो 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 कुरा हो।
हजुर
तर एउटा कुरा नि आज मैले के देखिरहेको छु भने सन्तोषको जस्तो यहाँनिर मैले अब यो त अलिक अगाडिको रहेछ बायोडाटा होइन, तैपनि इभन दो यहाँनिर एउटा ज्यादै राम्रो अचिभमेन्ट मैले के देखेँ भने त्यो युकेमा एउटा टुर गरिरहेको रहेछ क्या, जस्तो organise by Galaxy Television London होइन, first runner up of Nepali Tara टूसँग होइन त अब भनेर लेखा रहेछ यसमा, त दिलीप रायमाझी पनि गएका रहेछन्।
हजुर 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 हजुर
एनिवे मैले के भन्न खोजेको भने यहाँनिर जस्तो एउटा रियालिटी सोबाट आएको गायकलाई त बढी जसो गायनको कमाल देखायो भनेर अरू अरू गीतहरू पनि त गाउन लगाउने स्योरै नीति हुन्छ क्या, त्यो भन्छन् भन्छन् के नभने पनि त्यो अब एउटा कुरा त के हो भने पोजिटिभ पनि हो, त्यो गर्नु पनि पर्छ, फलो पनि गर्नुपर्छ होइन, किनभने ऊ पहिला त अरूको गीतहरू गाएर आएको, आज त सन्तोषको आफ्नो बन्च अफ नम्बर्स छ, त्यो त आफ्नो ठाउँमा छ।
हजुर हो हजुर।
कतिको गाउनुहुन्छ त्यहाँ गएर उहाँहरूले गरेका फरमाइस संसारको आफ्नो कमाल, त्यसलाई म के भन्छु भने कपी भन्दा पनि कमाल देखाउनुहुन्छ भन्न खोजेँ क्या।
म त्यो फर्स्ट युके टुर जाँदाखेरि चाहिँ नेपाली ताराको स्टेजमा पर्फर्म गरेका कतिपय गीतहरू थियो, त्यो गीतहरू पर्फर्म गरेँ। त्यो बेलामा चाहिँ किनभने मेरो आफ्नो गीतहरू थिएन, नेपाली तारा टप 10 एल्बममा भएको एउटा गीत बाहेक मसँग अरू गीतहरू रेकर्ड गर्ने अधिकार पनि थिएन र गरिसकेको पनि थिएन।
हो, त्यही त त्यही त।
त्यस यता चाहिँ मैले खासै अरूको गीत गाएको छुइनँ।
गएको छैन, किनभने आफ्नो आइडेन्टिटी बिल्डअप भइसकेपछि।
हजुर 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 हजुर
त्यो भन्नाले यो कुनै पापै होइन, गाउनु हुँदैन भन्ने होइन, तर यहाँनिर के देखिन्छ भने आफ्नो स्थान नबनाएसम्म गायक पूर्ण हुँदैन भन्ने कुरा पनि त्यहाँनिर देखिन्छ क्या, अरूहरूलाई पनि यो हुनसक्छ।
हजुर हो हजुर हो हो। हुन त अब विश्वका कतिपय चर्चित ब्यान्डहरू, सोलो सिङ्गर्सहरूले पनि अब एज अ ट्रिब्युट लेजेन्डरी सिङ्गरहरूको गीतहरू प्रस्तुत गरिरहनु भएको हुन्छ अझसम्म पनि।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो हिसाबले त्यो नराम्रो त हुँदै होइन। अब अहिले फेरि झन् कभर सिङ्गिङको जमाना आएको छ होइन, पुरानो गीतहरूलाई कभर गरेर नयाँ अरेन्जमेन्टसहित गाउने चलन पनि आएको छ। त्यो हिसाबले त्यो नराम्रो त होइन खासमा।
नराम्रो त होइन, तर अब जस्तो अब ट्युनर नै प्रयोग गर्ने कुराहरू त अलि नराम्रै हो मेरो विचारमा होइन।
हजुर, त्यो चाहिँ नराम्रो, त्यो चाहिँ नराम्रो। हजुर
त्यो त उही एकजनाले भन्थ्यो मेरो गधालाई पनि गाउन दिए भइगयो नि त, गधाको ट्युनिङ मिलाइदिए भइहाल्यो भन्ने जस्तो कुराहरू पनि हुन्छ। यसले पनि अलिकति बेजत्ती त गर्छ होइन।
हजुर
तर यहाँनिर एउटा सन्दर्भ भन्ने बित्तिकै म यो गीत बजाउँदैछु, हाम्रा साथीले लक्ष्मीप्रसाद पोखरेलजीले पनि त्यहाँ तयार पारिसक्नुभयो, अम्बर एल्बमबाट हो यो। यो अम्बर एल्बम तपाईँको जुन दोस्रो एल्बम बटुवापछि, बटुवा त राम्रो बेस्टै भयो, त्यो तपाईँको टाइटल ट्र्याक तपाईँले धेरै क्रेडिट पाउनुभयो।
हजुर हो हो हजुर
र जलेर मुटु यो गीत बजाउँदैछु। मैले यहाँनिर अम्बर सुब्बाको यो शब्द सङ्गीत देखेँ क्या।
हजुर।
एक्चुअलमा अम्बर सुब्बा धेरै आउनु भएन, जबकि तपाईँ जस्तो व्यक्तिलाई जसले साधना गरेको छ त्यसलाई एउटा स्थान दिएर आफूले एकदम माया गरेर ल्याउनु भयो। Who is this fellow? Ambar Subba के गर्दै हुनुहुन्छ अहिले?
अम्बर सुब्बा भनेको एकदमै साङ्गीतिक प्राणी भन्न रुचाउँछु म चाहिँ। उहाँ चाहिँ बिचरा सङ्गीतमा एकदमै एकदमै कण कणमा सङ्गीत भएको मान्छे।
कण कणमा होइन?
उहाँ आफै शब्द रचना पनि गर्नुहुन्छ, सङ्गीत रचना त एकदमै मिठो गर्नुहुन्छ, कम्पोजिसन त।
त्यो त भन्नै परेन।
उहाँ चाहिँ पहिला एकदमै धेरै सङ्गीतमा भिज्न रुचि भएको, तर विविध कारणवश सङ्गीतमा अगाडि आउन नपाउनु भएको र अहिले पछिल्लो कारण चाहिँ उहाँ खासमा चाहिँ नागरिकताको आधारमा उहाँ भुटानी हुनुहुन्छ, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँ हजुर हो हजुर हो।
ओ राइट, ए त्यो भुटनी शरणार्थी क्याम्पेन अन्तर्गत त्यो अमेरिकाले लाने।
उहाँ चाहिँ अनि अहिले चाहिँ उहाँले आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने अवसर पाउनुभयो। विविध अब स्रोतहरू पनि जुट्यो, सबै माध्यम पनि जुट्यो र उहाँको मसँग हो हजुर हजुर
हिजोको दिनमा एउटा बाध्यता थियो उहाँको भनौँ न होइन, शरणार्थी भएर अब यो देशमा आएर गर्नु भनेको त त्यो त अब धेरै गाह्रो कुरा हो।
हजुर छ हजुर हो।
नागरिकलाई त गाह्रो छ भने अब शरणार्थीलाई झन् गाह्रो हुन्छ। ए ओके, अँ भन्नु,
त्यो हिसाबले गर्दा उहाँले पछिल्लो समयमा चाहिँ स्रोत जुटाउनु भयो, माध्यम जुटाउनु भयो र कुरा गर्दै जाँदा सायद उहाँलाई मेरो स्वर अथवा गायकी मन पर्यो। उहाँले फेसबुकमा हुन्छ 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 मैले उहाँसँग यो एल्बम पछि पनि दुई तिनवटा फुटकर गीतहरू पनि गाएको छु अन्य कलेक्सन एल्बमको लागि।
आजभोलि कुरा हुन्छ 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 हुन्छ। त्यो झापातिरको शरणार्थी शिविरतिर हो क्या?
हजुर हो, सायद उहाँ हुनुहुन्थ्यो।
हो हो
मसँग चाहिँ अमेरिकामा पुगेपछि नै उहाँको कन्ट्याक्ट भएको।
हो हो हो।
त्यो भएपछि उहाँले त्यसरी प्रस्ताव गर्नुभयो। गीतहरू सुने। यो गीत चाहिँ कस्तो भने कमर्सियल भन्दा पनि म्युजिकल छ यो। कमर्सियल्ली मान्छेहरूले मन पराइहाल्ने भन्दा पनि सुन्दै जाँदाखेरि मात्र मन पर्ने खालको गीतहरू छ यसमा। त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ अब आफ्नो रुचि त झन् सिङ्गिङ देखाउन मिल्ने गीत भयो भने त मलाई एकदम खुसी लाग्छ झन्।
त्यो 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 गाउनेलाई
त्यो हिसाबले गर्दाखेरि यो एल्बममा मोस्ट अफ the song चाहिँ त्यस्तै नै छ।
हो, ग्रेट।
त्यसले गर्दाखेरि मैले एक्सेप्ट गरेँ। उहाँले धेरै नै कोअपरेट गर्नुभयो। यो त मेरो लागि पनि अब अघि हजुरले भन्नुभएको जस्तो यो अपर्च्युनिटी पनि हो, मौका पनि हो।
हो हो
किनभने म मेरो फर्स्ट एल्बम नेपाली ताराले गरिदिनु भयो, नेपाली ताराको अर्गनाइजिङ टिमले। भनेपछि मलाई सेकेन्ड एल्बमको जरुरी पनि थियो र त्यो बेलामा झन् मैले आफ्नो प्रतिभा देखाउने गीतको एल्बम पाएँ भने किन भनेर मैले गरेँ र एक्स्ट्रा चाहिन्छ।
हो हो, चाहिरहेको थियो, चाहिरहेको थियो। त्यो पनि एक्स्ट्रा चाहिन्छ नि।
सबै गीतहरू नै राम्रो छ, मलाई चाहिँ पर्सनली मनपर्ने एल्बमहरू।
एक्ज्याक्टली। अनि तपाईँले के नाडी छाम्नुभयो त अन्तिममा विचार गर्दा कि एउटा व्यक्ति जो शरणार्थीको रेफ्युजी क्याम्पभित्र छ, त्यहाँभित्र बसेर यो व्यक्तिले कसरी आफूलाई डेभलप गर्यो होला?
हजुर,
र यसैलाई भनिन्छ वास्तवमा music has no language at all, त्यो फिलिङ सबैको एउटै हो। र अर्को कुरा के छ भन्दाखेरि सङ्गीतमा लागिसकेको व्यक्तिलाई पढ्नुभन्दा पनि पढेर अथवा भित्र इन्टरनल फिलिङ र ज्ञान र गड गिफ्टले बढी गर्छ भन्ने जस्तो कुराहरू पनि हुन्छन्। उहाँले कसरी त्यो ज्ञान हासिल गर्नुभएको रहेछ?
उहाँ चाहिँ खासमा पहिला अब सिकेको मान्छे पनि हुनुहुँदो रहेछ।
ए ओके,
प्लस अब हजुरले भन्नुभएको जस्तो व्यवहारिकताले पीडाले पनि धेरै कुरा सृजना गर्न मद्दत गर्छ।
हो, पीडाले त गायकै भन्छ नि मान्छे।
र मैले पछिल्लो क्रममा अनुभव गरेको चाहिँ भुटनिज कम्युनिटीमा सङ्गीतको यति धेरै रस छ, यति धेरै उहाँहरूमा प्रभाव छ, त्यसमाथि पनि नेपाली सङ्गीतलाई जोगाउँ भन्ने सोच उहाँहरूमा छ, त्यो बुझ्नुपर्ने कुरा हो।
वास्तवमा वास्तव यो नेपालीहरूले बुझ्नुपर्ने कुरा हो।
र उहाँहरू यति मिठो सङ्गीत गर्नुहुन्छ। मैले अमरजीकै कतिपय अन्य फुटकर एल्बमहरूमा पनि गाएँ र अन्य भुटनी सङ्गीतकार केही भाइहरू केही साथीहरूको पनि गरेँ। उहाँहरूले साह्रै मिठो बनाउनुहुन्छ, एकदमै न्याय दिनुभएको छ।
जो सङ्गीतलाई न्याय दिनुभएको छ। ल यो गीत सुनौँ, त्यसपछि हामी आउनेछौँ अर्को कमर्सियल ब्रेक पछाडि। अल राइट, welcome back. र अब भने हामीले एउटा अर्को पनि कमर्सियल ब्रेकतर्फ जानुपर्नेछ। अन्तिममा कुराकानीको सेरोफेरो अलिकति लामो पनि लम्बियो पनि, तर आज हामीसँग हुनुहुन्छ सन्तोष लामा। र सन्तोष लामाको बारेमा मैले धेरै भनिरहनु पर्दैन, एउटा ग्रेट पर्फर्मर, एउटा आर्टिस्ट जसमा देश विदेशमा अस्ति भर्खरै पनि उहाँ पुगेर आउनुभयो, सबैलाई मन्त्रमुग्ध बनाएको र थुप्रै देशहरूको भ्रमण गरिसक्नुभयो र सायद हाम्रोमा पनि नेपालमा धेरै ठाउँको भ्रमण उहाँले गरिसक्नु भएको छ। फाइनली सन्तोष, जस्तो अब म जहाँ जाँदै नि एकपटक फेरि हाम्रो श्रोताको कानमा थुपार्न चाहन्छु म यो रेल आउने कुरा क्या, जुन हामीले अहिले गऱ्यौँ नि होइन?
हजुर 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 हजुर।
यो समग्रमा कहाँबाट यो कन्सेप्ट आएर यसको लागि के एल्बम तयारी गरे कि यति भनिदिउँ न लास्टमा कि म यो गीत अन्तिममा बजाइ पनि हाल्छु कि यो कसरी कन्सेप्ट आयो?
यो गीतको चाहिँ खास कम्पोजिसन 3-4 वर्ष अगाडि नै भएको थिएँ। अनि यो गीतमा अब रेलको कुरा छ, रेलमा मेचीदेखि महाकालीसम्म घुमाउने सपना छ। यो गीत चाहिँ रेकर्ड पनि गरेको तर प्रमोसन नगरिकन थन्काएर बसेको।
ए ओके,
अनि त्यो बेलामा चाहिँ अलि पुरानै टेक्नोलोजीमा रेकर्ड गरेको, अरेन्ज गरेर रेकर्ड गरेको।
हो अहिले रि गरे होइन?
हजुर, अहिले मैले चाहिँ फेरि यसो सोचेँ, हाम्रो पछिल्लो प्रधानमन्त्रीज्यूको भाषणहरूमा प्लस धेरै भाषणहरूमा चाहिँ अन्य धेरै लिडरहरूको पनि भाषणमा चाहिँ नेपालमा रेल ल्याउँछु, यो ल्याउँछु, त्यो ल्याउँछु, धेरै धेरै कुराहरू भए।
भाषण त खोक्रा आश्वासन भए।
हजुर हजुर। अब त्यो नेपालीहरूले धेरैले सपना देख्न थालिसके त्यो।
हो, सपना होइन देखि नै सके साँच्चीकै।
हो, त्यही त।
अब त्यो उनीहरूले उहाँलाई नै ल्याउनुपर्छ भन्न थालिसक्यो हो।
अब त्यो सपना यथार्थमा कहिले पुरा हुन्छ थाहा भएन।
ल तपाईँले त पुरा गरिदिनु भयो नि त कम्ती होइन?
एटलिस्ट गीत मार्फत चाहिँ पुरा गरौँ।
ल ठिकै छ,
गीत बनाइसकेपछि चाहिँ ओहो गीतै बनाइसकेछ भनेपछि अलिकति उहाँहरूलाई पनि दबाब पनि होला कि भन्ने हिसाब, सृजनात्मक दबाब हो त यो खासमा।
ल ठिकै छ। सृजनात्मक बडो गजब कुरो गर्नुभयो, उहाँलाई नै सुनाउनु पर्ने छ। त भनेपछि उहाँ नेता हुनुभयो, तपाईँ अभिनेता, दुइटै एउटै हुन् कि अब आश्वासन अनुसार काम पनि गर्ने हुन्?
हजुर। अनि मैले चाहिँ अनि यसलाई फेरि रिअरेन्ज गरेर रिरेकर्ड गरेर अनि अब यो समय सापेक्ष भयो है भनेर अनि मैले चाहिँ अहिले फेरि रिलिज गरेँ।
हो, न्याय दिएको छु भन्नुभयो। ग्रेट ग्रेट, त्यो राम्रो कुरा हो। अब हामी अन्तिममा त्यही गीत सुन्नेछौँ, तर अहिलेको लागि भने एउटा छोटो कमर्सियल ब्रेकपछि म आइहाल्छु। Stay with us. All right, यो रेल आउने कुरा मैले बजाइहाल्नुपर्छ सन्तोष, एकै लाइन भए तापनि। त्यो हुनाले अब एउटा कुरा भनिदिइहालौँ, बटम लाइनमा तपाईँलाई कहाँ भनौँ इन्ट्रेक्ट गर्न सकिन्छ अथवा के दिनुहुन्छ आफ्ना फ्यान्सका लागि, कुनै एड्रेस अथवा फेसबुकमा कतिको आउनुहुन्छ, अप्रोच गर्नुहुन्छ अथवा अरूहरूमा तपाईँको के छ?
म सबैभन्दा सजिलो नै म सोसल साइटमा एकदमै एक्टिभ छु।
एकदम राम्रो।
फेसबुक पेजमा रेस्पोन्स गरिहाल्छु, म ट्विटरमा पनि छु।
तपाईँलाई एड गर्न के गर्नु पर्ला, तपाईँलाई एडअप हुन आफू?
SANTONT2, capital NT अनि 2, त्यो भनेको चाहिँ नेपाली तारा 2 हो। सान्टो NT2 गर्नुभयो भने म उपलब्ध छु ट्विटरमा।
यस, सान्टो।
अनि मलाई हजुर, अनि फेसबुकमा त सन्तोष लामा नै गर्नुभयो भने हुन्छ। र अनि मेल, अब मेल त कमैले चलाउँछन् अहिले, मेल चाहिँ फेसबुक ट्विटरमै गर्नुभयो हुन्छ।
अलराइट, त्यसका साथै अब भने यो एउटा पछिल्लो ताजा गीत दिएकोमा वान्स अगेन कङ्ग्रेचुलेसन्स रेडियो कान्तिपुरको प्रथम जुन यो तपाईँले पोको बोक्नुभयो त्यसको लागि धेरै धेरै बधाई दिँदै आजको समग्र कार्यक्रमबाट लक्ष्मीप्रसाद पोखरेललाई पनि धन्यवाद दिँदै म हिम सुवेदी बिदा चाहन्छु।
हजुर, thank you so much.
Bye bye and have a wonderful day. र याद गरौँ नेपाली सङ्गीत र स्रष्टालाई माया गरौँ। Thank you very much.